हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई सृजना क्रिएटिभमा। आज म हजुरहरूलाई यो नयाँ प्याटर्न लिएर आएको छु। हेर्नुहोस्, यो जम्मा 4 लाइनमा बुनेर कम्प्लिट हुन्छ। यसलाई बनाउन हामी 7 को मल्टिपलमा घर लिन्छौँ अनि एक्स्ट्रा बिचमा हजुरहरूले जति पनि राख्न सक्नुहुन्छ। मैले यसमा दुई दुई घर राखेको छु। हेर्नुहोस्, यो मेन लाइन चाहिँ 7 घरको हो। त्यस पछाडि हजुरहरू बिचमा आफ्नो आवश्यक अनुसार राख्न सक्नुहुन्छ अनि मनपर्ने बोर्डर राखेर बनाउन सक्नुहुन्छ यसलाई। मैले चाहिँ यसमा बिना बोर्डर बनाएको छु। जाउँ अब यसलाई बनाउनतर्फ। प्लिज भिडियोमा जानुभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब जाउँ यसलाई बनाउनतर्फ। हेर्नुहोस्, मैले यसमा बोर्डर नबनाएको हुनाले दुई लाइन उल्टो बुनेर कम्प्लिट गरेछु। हजुरहरूले पनि आफ्नो आवश्यक अनुसार बोर्डर बनाएर त्यस पछाडि सिधै बुट्टा स्टार्ट गर्न सक्नुहुन्छ। फर्स्टमा हाम्रो एक्स्ट्रा घर आउँछ, साइड साइडमा आउने घर 4 घर गराउँछौँ हामी। 1 2 3 4 घरलाई उल्टो बुन्ने। 4 घर उल्टो बुनिसके पछाडि हाम्रो बिचमा 7 घर आउँछ। मेन बुट्टा 7 घरको हुन्छ। अब 7 घरलाई चाहिँ फर्स्टको 2 घरलाई हामी सुल्टो बुन्छौँ। 7 घर मध्येमा 2 घरलाई सुल्टो बुन्यौँ। 2 घर सुल्टो बुनिसके पछाडि तेस्रो घरमा हामी एकपटक यसरी घर तान्छौँ लामो गरी। फेरि यसलाई नछोडेरै, यसलाई नफुस्काएरै हामी फेरि यसमा पछाडितिरबाट हेर्नु, पछाडिको साइडमा फेरि यसरी अर्को घर तान्छौँ। हेर्नुहोस्, यसमा 2 घर तान्यौँ हामीले लामो लामो। फेरि धागो नछोडेरै अगाडितिरबाट पनि यसरी सुइरो राखेर अर्को घर तान्छौँ हामी। हेर्नुहोस्, लामो लामो पारेर 3 घर तानिसक्यौँ हामीले एक घरबाट, अनि छोडिदिने यसलाई। 3 घर तानिसके पछाडि बिचमा हाम्रो एक घर यत्तिकै बुन्छौँ हामी सिङ्गल। एक घरलाई बुनिसके पछाडि फेरि यताको घरमा जे गरेको थियौँ त्यही गर्छौँ। यसमा पनि त्यही रिपिट हुन्छ हाम्रो। एक घरलाई यसरी तान्यौँ अलि लामो पारेर, फेरि पछाडितिर यसरी सुइरा राखेर फेरि अर्को घर तान्यौँ हामी। फेरि अगाडितिरबाट सुइरा राखेर फेरि अर्को घर, 3 घर तानिसके पछाडि यसलाई छोड्ने। अब अगाडि दुईटा घर राखे जसरी पछाडि पनि दुईटा घर एक्स्ट्रा राख्छौँ हामी यसरी सिधा सिधा। हाम्रो 7 घर कम्प्लिट भयो। त्यस पछाडि हाम्रो 4 घर चाहिँ एक्स्ट्रा घर हो। यो 4 घरलाई उल्टो, अगाडि 4 घर पनि उल्टो बुनेको थियौँ, पछाडि 4 घर पनि उल्टो आउँछ हाम्रो साइड साइडको। यसमा दुई दुई घर मात्रै पनि राखेर बनाउँदा हुन्छ। मैले यो वाला बुट्टामा दुई दुई घर राखेको छु साइड साइडमा, यसमा चाहिँ 4 घर राखेको मैले। अब हाम्रो दोस्रो साइड आयो। दोस्रो उल्टोतिर आउँछ हाम्रो। उल्टोतिर जुन अगाडिको 4 घरहरू उल्टो पारेर बुनेछ अगाडि, पछाडिदेखि हाम्रो सुल्टो बुन्नुपर्ने हुन्छ यिनीहरूलाई। हेर्नुहोस्, पछाडिदेखि हामी सुल्टो बुन्छौँ अगाडि उल्टो बनाउनलाई। 4 घर उल्टो बुनिसके पछाडि हाम्रो बुट्टाको 7 घर आयो। बुट्टाको 7 घरमा फर्स्टमा हामीले 2 घरलाई सुल्टो बुनेका थियौँ, पछाडितिर हाम्रो उल्टो पर्न जान्छ। हेर्नुहोस्, अब यिनीहरूलाई उल्टो देखिरहेछ, उल्टो बनायौँ हामीले। त्यस पछाडि अब जुन तिनवटा घर हामीले एक घरबाट 3 घर गराएको थियौँ तिनीहरूलाई चाहिँ नबुनेर यत्तिकै तान्छौँ हामी। एक घरबाट 3 घर बनाएको घरहरूलाई यत्तिकै तान्यौँ अनि बिचमा एक घरलाई पनि सिङ्गल बुनेको थियौँ, यसलाई पनि यत्तिकै तान्ने, 4 घर तान्यौँ हामीले। अनि फेरि अर्को साइडमा पनि 3 घर बनाएको घरहरूलाई पनि फेरि तान्यौँ हामीले। यता 3 घर, बिचमा एक घर, फेरि अर्कोतिरको 3 घर तानेर टोटल 7 घर तानिसक्यौँ हामीले। अब दुईवटा घरहरूलाई एक्स्ट्रा हामीले सिङ्गल बुनेका थियौँ सुल्टो उतातिर, अब यता उल्टा बुन्नु पर्यो। हेर्नुहोस्, 7 घर हाम्रो कम्प्लिट भइसक्यो। उल्टो साइडमा बुट्टाको लागि मेन बुट्टाको 7 घर भइसके पछाडि 4 घर चाहिँ पछाडितिर हेर्नुहोस्, पछाडितिर हामीले सुल्टो बुनेका थियौँ, यता उल्टो आयो। अब हामीहरूको तेस्रो लाइन सुरु भइसकेको छ। हेर्नुहोस्, तेस्रो लाइनमा फर्स्टको घर यतिकै तान्छौँ, त्यस पछाडि 4 घर हाम्रो उल्टो आउँछ, एक घर तानिसक्यौँ। अब 4 घर 3 घरलाई उल्टो बनायौँ हामीले। 4 घर उल्टो बनाइसके पछाडि हाम्रो बुट्टाको 7 घर आयो। हेर्नुहोस्, अब यो 7 घरलाई चाहिँ 7 घर मध्येमा 2 घर हामीले यत्तिकै फुस्कायौँ। हेर्नुहोस्, त्यस पछाडि जुन एक घरबाट 3 घर बनाएको थियौँ तिनीहरूलाई पनि यसरी फुस्काउँछौँ हामी। हेर्नुहोस्, टोटल 5 घर फुस्काइसके पछाडि यिनीहरू जुन 3टा घर छन् यिनी एक्स्ट्रा घरहरूलाई नलिएर यिनीहरूलाई लिन्छौँ हामीले पहिला यसरी सुइरोमा। यसरी सुइरोमा लिइसकेपछि तिनीहरू दुईटा घरलाई यिनीहरू यता आउँछ। हेर्नुहोस्, यिनीहरूलाई यता बङ्गाएपछि हाम्रो जुन पातवाला डिजाइन आउने हो त्यो गराउनलाई फर्स्टमा जुन 3 घर छन् एक घरबाट 3 घर बनाएको तिनीहरूलाई बुन्नुपर्ने हुन्छ। 2 घरलाई पछाडि लगेर यिनीहरूलाई अगाडि ल्याउने हो। धागो पछाडि लगेर यिनी 3 घरलाई चाहिँ पछाडिबाट यसरी सुइरा राखेर 3 घरलाई एउटैमा बुन्छौँ हामीहरू। हेर्नुहोस्, 3 घरको एक घर बनायौँ हामीले। हेर्नुहोस्, 3 घरको एक घर बनाइसके पछाडि जुन अगाडिका घर पछाडितिर लगेको थियौँ तिनी घरलाई पनि यसरी एक एकवटा बुनेर 2 घर बुन्यौँ हामीले। अब बिचमा एक घर आउँछ जुन हाम्रो, यो घरलाई पनि यसरी बुन्छौँ हामी। 3 घर कम्प्लिट भयो। एक घर बुनिसके पछाडि 3 घरलाई फेरि थुत्छौँ हामी। एक घरबाट 3 घर बनाएको घरहरू हो यो। यिनीहरूलाई यसरी थुतेर यिनी दुईटा घर छन् जुन हामीलाई यिनीहरू बुन्नु छ। हेर्नुहोस्, पहिला दुईटा घर बुनेर त्यस पछाडि बल्ल बुन्छौँ हामी यिनीहरूलाई। यिनीहरूलाई पनि पछाडितिर साइडमा लग्नुपर्ने हुन्छ, त्यही भएर हामी पछि बुन्छौँ। 3 घरलाई एउटैमा बुने पछाडि हाम्रो पातवाला डिजाइन आयो। हेर्नुहोस्, एक्स्ट्रा घर 3 घरलाई यता ल्यायौँ हामीले, 3 घरलाई यता ल्यायौँ। त्यस पछाडि हाम्रो पातवाला डिजाइन आयो। अब जुन साइड साइडको घरहरू हुन्छ बचेको तिनीहरूलाई फेरि उल्टो बुन्छौँ हामी। अब हाम्रो चौथो लाइन आइसक्यो। हेर्नुहोस्, चौथो लाइनमा हामी फर्स्टको घरलाई यत्तिकै तान्छौँ। त्यस पछाडि जुन अगाडि पछाडि आउने 4 घर हो, 4 घरलाई चाहिँ अगाडि उल्टो बनाउनलाई पछाडि सुल्टो बुन्नुपर्ने हुन्छ। पछाडि साइडमा चाहिँ सुल्टो आउँछन् यिनीहरू। एक घर, दुई घर भइसक्यो, 3 घर, 4 घर, एक्स्ट्रा घर भइसक्यो। त्यस पछाडि अब बिचको जुन बुट्टाको 7 घर हो तिनीहरूलाई चाहिँ उल्टो साइडमा पुरै उल्टो बुन्ने। हेर्नुहोस्, चौथो लाइन हो यो हाम्रो र उल्टो लाइन पनि हो। उल्टो लाइनमा बुट्टाको घर चाहिँ सधैँ उल्टो नै आउँछ। बुट्टाको घरलाई सबैलाई उल्टो बुनिसके पछाडि एक्स्ट्रा आउने साइड साइडको 4 घर चाहिँ पछाडि साइडमा जहिले पनि सुल्टो बुनिन्छ। हेर्नुहोस्, 4 घरलाई हामीले सुल्टो बुनेर कम्प्लिट गऱ्यौँ। त्यस पछाडि हाम्रो 4 लाइनमै बुट्टा आइसकेको छ। हेर्नुहोस्, एउटा बुट्टा क्लियर भयो हाम्रो। अब अर्को बुट्टा सुरु हुन्छ यहाँनिरबाट।
फेरि फर्स्ट लाइन नै रिपिट हुन्छ हाम्रो। फर्स्ट लाइन रिपिट फेरि गरिदिन्छु म एकचोटि। फर्स्ट लाइनमा अगाडि पछाडि आउने चार घर चाहिँ जहिले पनि अगाडि साइडमा उल्टो आउँछन्। हेर्नुहोस्, अगाडिको चार घर उल्टो भइसक्यो। त्यस पछाडि दुई घर बुट्टाको घर सुरु भयो। बुट्टाको घर दुई घर चाहिँ सुरुमा सुल्टो, त्यस पछाडि सिधा बुनिसके पछाडि दुई घरलाई एक घरमा यसरी लामो ताने, त्यस पछाडि फेरि पछाडितिरबाट निडल घुसाएर फेरि अर्को पनि लामो घर तान्ने, फेरि अगाडितिरबाट पनि यसरी निडल घुसाएर फेरि लामो घर तान्ने, तीन घर लामो लामो बनाएर तीन घर तान्ने, अनि बिचको घरलाई यतिकै एकपटक बुन्ने, फेरि साइडको घरलाई एकपटक भयो, पछाडितिरबाट फेरि अर्को पटक, अगाडिबाट अर्को पटक, तीन पटक। साइड साइडको घरलाई चाहिँ तीन तीन पटक, बिचको घरलाई एक पटक, अनि आउने फेरि दुई घर सिधा सिधा दुई पटक, दुई घर बुनिसक्यौँ। अब साइड साइडको यिनीहरू घर चाहिँ जहिले पनि अगाडि साइडमा उल्टो बुनिन्छ। पहिलो लाइन पुरा भइसक्यो, फेरि दोस्रो लाइन सुरु भयो। हेर्नुहोस्, दोस्रो लाइनमा चार घर चाहिँ सुल्टो आयो, त्यस पछाडि बुट्टाको घर आयो। बुट्टाको घर चाहिँ उल्टो साइडमा जहिले उल्टो बुनिन्छ, उल्टो दुई घर आयो। त्यस पछाडि जुन एक घरको तीन घर गराएको घरलाई यसरी तन्काएर सुइरोमा लिने, नबुनेर उल्टो साइडमा चाहिँ, अनि बिचको घर पनि यत्तिकै लिने, अनि साइड साइडको तिनवटा फेरि अर्को तिनवटा आयो। अब दुईटालाई चाहिँ बुन्ने, बुट्टाको घरमा दुई घर मात्रै बुनिन्छ साइड साइडमा, बिचको सातवटा तानिन्छ, अनि एक्स्ट्रा घरहरू चार घर चाहिँ उल्टो आयो। पछाडि साइडमा जहिले पनि सुल्टो बुनिन्छ। यो लाइनमा पनि अघि चाहिँ चार घरलाई उल्टो बुन्छौँ हामी। चार घर उल्टो पछाडि मेन बुट्टाको आयो सात घर, सात घर मध्येमा दुई घर हामीले यसरी थुत्थ्यौँ, फेरि यिनी तीन घरलाई पनि यसरी थुत्ने, अनि यिनी तीन घरहरूलाई यसरी पन्छाएर जुन अगाडि थुतेको दुई घरहरूलाई यसरी सुइरोमा लिने, अनि यिनीहरूलाई यताको सुइरोले पकडेर यसरी यही सुइरोमा राखेर तीन घरको एक घर बनाउने। हेर्नुहोस्, सुल्टो बुन्छौँ हामी, त्यही भएर धागो पछाडि जान्छ। तीन घरको एक घर बनाउने, यसरी सुइरो पछाडितिरबाट राखेर हेर्नुहोस्, तीन घरको एक घर आउँछ हाम्रो यसमा। हेर्नुहोस्, तीन घरको एक घर यसरी आउँछ, अनि यिनी पछाडि लगेका दुईटा घर सिधा आए, फेरि बिचको घर पनि यत्तिकै सिधा आयो हाम्रो। अब यसमा दुईटा घरहरू अगाडिको तिनटा घरहरू छ जुन एक घरबाट तीन घर बनाएको, यिनीहरूलाई पनि यत्तिकै तानेर पछाडिको दुईटा घरहरू बुन्छौँ हामी। पहिले पछाडिको बुनेर मात्रै यिनीहरूलाई बुनिन्छ। यसरी हाम्रो पछाडितिर जान्छन् यिनीहरू र हाम्रो लिफ डिजाइन आउँछ। तीन घरलाई एउटैमा।
बनाइसके पछाडि एक्स्ट्रा 4 घर हाम्रो उल्टो आयो। हाम्रो तेस्रो लाइन पनि पुरा भइसक्यो हेर्नुहोस्। अब लास्ट लाइन आउँछ। लास्ट लाइनमा 4 घरहरू सुल्टो आयो। 4 घर सुल्टो पछाडि बुट्टाको घरहरू 7 घर चाहिँ उल्टो आउँछ पछाडि। 7 घर उल्टो बुनिसके पछाडि फेरि 4 घर हाम्रो सुल्टो। हेर्नुहोस् हाम्रो दुईटा बुट्टा कम्प्लिट भइसक्यो। यस्तो देखिरहेछ, लिफ डिजाइन आइसक्यो हाम्रो। हेर्नुहोस् यति मात्र हो, यसमा एकदमै सजिलो छ। प्लिज हजुरहरूलाई मेरो बुझाउने तरिका सजिलो लाग्यो भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Please support me.